हाई हाई गरिदिनु नि सबैजनाले। हाई। आज हामी ड्राई पिकनिक जान लागेको, न्यु इयरको है, तर न्यु इयर कहाँ पुगिसक्यो, त्यही पनि आज हामी जाँदैछौँ। जाऊँ यताबाट। पिकनिकको लागि होइन, फुल टिपौँ भनेको कि फुलै भाँचिँदैन रहेछ भने मार्छ। यो भुइँको टिपौँ न, कसरी टिप्नु खैँदैन। यो भुइँको फुल टिपौँ भनेको कसरी टिप्नु? दिदी, यहाँ लड्केको छ, यो चाहिँ टिपौँ न सेतो।
ए, जाऊँ न हौ।
हामी चाहिँ आइपुगिसकेको छौँ यहाँ। मैले माइक कनेक्टै गरेको छैन। अब हामी यता जानुपर्छ, ऊ त्यतातिर। सो हामी चाहिँ यहाँ फाइनल आइपुगिसकेको छौँ होइन। अनि यहाँ चाहिँ यस्तो हुन्छ नि, नेपालमा के अरे, के भन्छ, नेपालमा मेला लागेको जस्तै के स्मेल पनि त्यस्तै आएर छ। त्यहाँ चाहिँ नान बनाएको थियो जस्तो लागेको छ होइन, तर हामीले अलरेडी खानाहरू बनाएर ल्याएकोले गर्दाखेरि हामीले किनिनौँ। यहाँ चाहिँ यस्तो रहेछ। अनि यो चाहिँ इजरायलको सबैभन्दा ठुलो जङ्गल हो रे। यहाँ चाहिँ अफ रोडहरू छ, अनि के भन्छ त्यो बाइक राइडहरू पनि हुन्छ यहाँ। एकछिनमा म देखाउँछु ल। दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो। यहाँ चाहिँ के भन्छ, स्पेसली यहाँ चाहिँ पिकनिक स्पट्स यहाँ छ, यस्तो टेबलहरू। तर हामी आज यतातिर यस्तोतिर बस्दैनौँ, हामी चाहिँ भुइँमै बस्ने भनेर सेतो हुन्छ नि ओछ्याउने कुरो लिएर आएको छु। म चाहिँ यहाँ चाहिँ पक्नु कसरी देखाउने म, वेट। यो चाहिँ हामी जङ्गलभित्र छिरिसकेको छौँ। आएर दिदी त्यहाँ हुनुहुन्छ। स्पेसली यहाँ चाहिँ के भन्छ, पाइन ट्रिजहरू छ, धुपी सल्लाहहरू छ होइन। अनि यतातिर चाहिँ पिकनिक स्पट्सहरू छ, साइक्लिङ हुन्छ, अनि के भन्छ बाइक राइडिङ पनि हुन्छ यहाँ चाहिँ। एकदम तपाईँहरूलाई पनि शान्त नेचर मनपर्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। यो जङ्गलको नाम रहेको छ बेन सिमेन फरेस्ट।
सिमेन्ट।
फरेस्ट।
Cement forest.
इजरायलको सबैभन्दा ठुलो जङ्गल रे यो। हेर्दाखेरि त कस्तो आर्टिफिसियल जस्तो होइन, उनीहरूले ल्याएर रोपेको जस्तो यस्तो छ। हेर्नु है त भित्र चाहिँ दिदीहरू अगाडि गइसक्नुभयो, उहाँहरू सामान बोकेर।
पवित्रको त इभिनिङ छ।
दिदीहरू चाहिँ, दिदी मेरो साथीहरू चाहिँ त्यहाँ बसिरहेको छन् होइन जङ्गलमा। आज हाम्रो ड्राई पिकनिक प्लान, खासै हाम्रो यो न्यु इयरको प्लान थियो। अब न्यु इयर चाहिँ त्यस्तै भयो। हामीले फुलको पनि टार्गेट गरेको छौँ। हेरौँ है त, अलि भित्र जाऊँ, म यता हेरौँ ल, सिधा जाने नि, यतापट्टि बस्ने ठाउँ चाहिँ चौरी, त्यहाँ गएर बस्ने है। ओके, यो बयर हो। Let me show you guys, it's like bird, बयर। मलाई मिठो लाग्छ यो। See. पाकेको म चिन्छु बयर, यो बयर, लिटल एप्पल। यस्तो हुन्छ नि। खम, एकदम मेरो हो। यहाँ छ सबैजना। मैले माइक कनेक्ट गरिसकेँ। आउनु बयर कस्तो राम्रो आएको छ यहाँ पिकनिक खानुको लागि नै एकदमै राम्रो। धेरै जस्तो चाहिँ ऊ छ है यहाँ, के अरे, धुबी सल्लाहहरू छन्। हामी जाँदैछौँ जङ्गल। यहाँभित्र हिँड्दाखेरि कस्तो रमाइलो फिल हुन्छ। म त पहिला पनि आएको थिएँ। त्यहाँ पर एउटा टेम्पल थियो, त्यो खुल्छ कि खुल्दैन थाहा छैन, तर नेचुरल है, सीताको कपाल नेचुरल हो क्या। हामी चाहिँ पिकनिक खान आएको होइन। बिचरा सीता र दिदीले तान्दै हुनुहुन्छ उहाँहरूले। म यता छु है। अब आइपुग्नै आँट्यो अन the spot. ऊ यहीँ हो।
नेपालमा यस्तो पहाड कति छ, कति छ।
यो चाहिँ यहाँ पिकनिक खाने भनेको कि होइन, मेन दुईजना चाहिँ तलै के गरेर होला। यहाँ हो खाने भनेको चाहिँ, पिकनिक खाने ठाउँ चाहिँ यहाँ। कहाँ यहाँ बस्ने कि ऊ त्यहाँ पर बस्ने? त्यहाँ माथि पनि अझ दामी छ यस्तै। ल आउनु।
यस्तो त्यसमा नि यस्तो यस्तो कट हान न।
हो, यसरी नै हान्ने हो, यसरी नै, यसरी नै।
यसरी नै खाने, वाटरमेलन स्टाइलले खाने हो।
त्यसरी होइन, म काट्छु, देऊ न, म काट्छु।
नि केमा फाल्ने यहीँ।
यो स्यालेडको लागि हो, यो स्यालेडको लागि हो, अनि चटपटेको लागि हो। पेपर दिनु।
यो नि खोल्ने हो।
हो, यो खोल्ने हो, दिनु।
ए, यसको डल अझै पनि रहेछ।
किन फाल्ने? यहाँ हालिदेऊ न, त्यो पनि यहाँ।
कहाँ फाले हो?
यहाँ हालिदेऊ।
दिएको छु काखामा, किन फाल्ने भन्छ।
यहाँ हालिदिनु न।
ए, मेरो झोलामा हाल्नु दिदी।
उसको काखामा दिएको नि, उसले कसरी म्यानेज गर्छ, कसरी गर्छ।
दिनु सिधा भयो, आउनुपर्छ। अब आजको हाम्रो ड्राई पिकनिक सकिसकेको छ। अब हामी जाँदैछौँ, दिदीहरू ड्युटी पनि जानुपर्ने छ। पुरा यस्तो गर्ने सिधा यहाँ छ हाम्रो फोटोहरू पनि सकिसक्यो। उनीहरूको त टिकटकै सकिँदैन त, के भएको हो दिदी? तपाईँहरूको सकेन अझसम्म नि त्यहीँ खिचिरहेको छ। यसो जङ्गल चाहिँ यस्तो छ है यहाँ। ओके, सकिसक्यो अब ल, अब त सकिसक्यो रे।
ल जाउँ अब घर।
कस्तो लाग्यो पवित्र दिदी, भनिदिनुहोस् त।
एकदमै राम्रो लाग्यो। Thank you very much Darpana. फेरि फेरि पनि आउनुपर्छ ल हामी घुम्न यसरी, रमाइलो लाग्यो।
एउटा टिकटकमै दिन बिताएको छ ल तपाईँले।
अब के गर्नु त।
Now we're gonna take a group picture, group photos.
पाँचजनाले खिचौँ न।
Go there. Oh, scary. Hi. तपाईँलाई इजरायलको जङ्गल कस्तो लाग्यो?
मलाई
नेपालको जस्तो छैन है, ल्याएर के अरे रुखहरू रोपेको जस्तो।
नेपालको जस्तो छ है, नेपालको जस्तो छ। ए ठ्याक्कै हेटौँडाको उसमा जानु के अरे, माथिको त्यो के भन्छ त्यो म रोक्नु, म पछि भन्छु ल,
नाम त्यस्तो पछि भन्छ नि,
म पछि भन्छु ल। तर यो हेटौँडाको उचाइ ठाउँमा छ कि एउटा त्यो छ ठ्याक्कै त्यही हो उता छ।
तराईतिर हुन्छ यस्तो जङ्गल।
रोक्नु ल, म अहिले म सोध्छु बुढालाई।
फर्किँदैछौँ हामी, अब हामी फर्किँदैछौँ।